हजुर, नोटिस गर्नुभयो, राजेश सर पनि हुनुहुन्न, राजेश दाई पनि हुनुहुन्न, कोच प्रमोद पनि हुनुहुन्न।
उहाँ त फर्स्टदेखि नै हुनुहुन्थ्यो नि त, त्यही भएर।
ओके, सो यस्तो, हामीले उहाँसँग चाहिँ हरेक सिजनमा नै नयाँ एग्रिमेन्ट नै गर्छौँ, यो सिजन राख्ने नराख्ने भनेर। सो यो सिजनमा चाहिँ हामीले अप्रोच गरेको थियो, सायद उहाँले पनि धेरै ठाउँ भन्नुभएको छ, उहाँको टाइमिङले गर्दा नै यो पटक उहाँ हुन नसक्नु भएको हो। उहाँको आफ्नै कमिटमेन्टहरू धेरै थिए। हामीले त्यसैको लागि पनि कति टाइमहरू चेन्ज गर्ने कोसिस पनि गऱ्यौँ, तर त्यो गर्दा पनि मिलेन। मेन कारण त त्यो नै हो। बाहिर देखिएको, भित्री अब उहाँको साइडबाट केही छ भने थाहा भएन, तर अहिलेको लागि अब हाम्रो टाइम र उहाँको टाइम जुट्दाखेरि चाहिँ उहाँ यो सिजनमा कन्टिन्यू गर्न पाउनु भएन।
सो विदेशी फ्रेन्चाइजहरू गर्दाखेरि चाहिँ डिरेक्सनको हिसाबले चाहिँ कतिको समस्याहरू पर्छ, त्यो पनि बुझौँ न तपाईँहरूको लागि चाहिँ, टिआरपीकै हिसाबले पनि।
समस्या त विदेशी मात्रै होइन, I think Nepali गर्दा पनि झन्नै हुन्छ, तर एउटा फ्रेन्चाइजको सहज पक्ष पनि छ। टेस्टेड सो हो, अरू देशमा चलिसकेको, फर्मेट मन पराइसकेको, दर्शकलाई मन परिसकेको सो हुँदाखेरि कति कुरा लिबर्टी चाहिँ हुन्छ, त्यसलाई फलो गर्दा पनि हुन्छ। तर नेपालको कन्टेक्समा तपाईँले वर्ल्ड वाइडै हेर्नुभयो भने हामीले धेरै कुरा परिवर्तन गरेका छौँ जुन युनिभर्सली फर्मेटमा छैन। र त्यो फर्मेट चलेको छ र त्यो चलेको फर्मेटको लागि चाहिँ हामीलाई हेड अफिसले पनि लिबर्टी दिनुभएको छ कि हामीले डिफ्रेन्टली ट्राई गर्दाखेरि नेपालमा चल्यो भन्नुभएको छ। र म पनि यसमा खुसी छु कि मैले जे जे एक्सपेरिमेन्ट गर्न खोजेँ र त्यो एक्सपेरिमेन्ट मन पराइएको छ अहिलेसम्म। त्यो आधारमा नै परिवर्तन गर्ने लिबर्टी पाएको हुँदा मलाई चाहिँ त्यति गाह्रो भएको छैन। इनिसियल फेजमा सिजन 1 गर्दा चाहिँ एकदमै गाह्रो भएको थियो, तर सिजन 1ले हाम्रो राम्रो भ्युज पाइसकेपछि चाहिँ उहाँले मलाई अलिक लिबर्टी दिनुभयो र परिवर्तन गर्दै आयौँ र अहिलेको लागि चाहिँ मलाई सहज नै छ भन्नुपर्छ।
ओके, सो जसरी यो रियालिटी सोजहरू हुँदाखेरि चाहिँ विशेष गरी चाहिँ यो भोटिङवाला जुन सिस्टम्सहरू हुन्छ नि, त्यसले गर्दा चाहिँ अलिकति जुन हेर्ने दर्शकहरू, अडियन्सहरूलाई चाहिँ रियालिटी सोप्रति चाहिँ अलिकति विश्वास उडेको हो कि भन्ने तपाईँलाई चाहिँ फिल हुन्छ कि हुँदैन है दर्शकहरूको? किनभने भोटिङ चाहिँ यो किनभने रियालिटी सो भनेको पैसाको खेल हो, पैसा जोसँग हुन्छ, जसले भोट किन्न सक्छ उसले चाहिँ जित्छ, उसले चाहिँ ट्रफी लिएर जान्छ, विनरको ताज उसले लिएर जान्छ भन्ने खालको एउटा जुन सोच छ नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
मलाई एक्ज्याक्ट अपोजिट लाग्छ। भोटिङ सिस्टम या फेरि पब्लिकको मत थाहा पाउने ठाउँ भएन भने चाहिँ मेरो सो कहाँ गइरहेको छ मलाई थाहा नै हुँदैन। जबसम्म म लाइभमा एन्टर गर्दिनँ, एक्ज्याक्टली सो कहाँ गइरहेको छ, मान्छेले कति क्रेज भइरहेको छ सोको, कुन चाहिँ कन्टेस्टेन्टलाई मन पराइरहनु भएको छ, मलाई थाहा नै हुँदैन। जब भोट आउन थाल्छ अनि मात्रै एउटा आइडिया हुन्छ कि यो चाहिँ ट्यालेन्टलाई मान्छेले मन पराउनु भएको रहेछ या फेरि यो सेगमेन्ट चाहिँ मान्छेलाई मन परिरहेको रहेछ भन्ने लाग्छ। र भोटिङ भन्ने सिस्टम या फेरि पब्लिक मत लिने सिस्टम चाहिँ नेपालमा मात्रै होइन, विश्वभरि नै यही छ। यसको विकल्प खोजिएको छ, तर I think मलाई लाग्दैन कुनै पनि रियालिटी सोमा विनर घोषणा चाहिँ जजले एक्लै गर्न सक्छ। त्यसको लागि पब्लिकको मत लिनै पर्छ र हामीले पनि त्यो लिएका छौँ र मलाई चाहिँ लाग्छ कि हुनैपर्छ। र अर्को कुरा चाहिँ जहिले पनि भनिन्छ नि, पैसा हुने मान्छे या भोट किन्न सक्ने, तर त्यो चाहिँ उल्टो जस्तो लाग्छ, किनकि हाम्रो सोको 80% सो चाहिँ कोचले नै डिसाइड गरिसक्नु भएको हुन्छ कसलाई माथि लिएर जाने भनेर। र लास्टमा रहेको 20% भाग जसको चाहिँ 5-6 एपिसोड हो, त्यहाँ मात्रै हामी पब्लिकलाई सोध्छौँ कि ल तपाईँ भन्नुहोस् न त कसलाई हामी अगाडि लिएर जाने भनेर। सो त्यो 80%को क्षेत्र क्रस गर्नको लागि चाहिँ उसमा ट्यालेन्ट हुनैपर्छ, पैसा मात्रै भएर हुँदै हुँदैन। त्यसपछिको पार्टमा 20%मा उसले पब्लिकको मन जित्नुपर्छ। कसैले आफ्नो घर जग्गा बेचेर भोट गर्ने आँट गर्छ भने त्यो पनि उसले मन जितेरै पाएको हो, यत्तिकै पाएको होइन, होइन? सो I think यो चाहिँ हुनैपर्छ। भोटिङ सिस्टमको विकल्प मैले अहिलेसम्म सोच्न सकेको छैन, मेबी फ्रेन्चाइजले पनि सोच्न सकेको छैन र त्यो भएकोमा मलाई राम्रो नै लाग्छ। Thank you.
नमस्ते, अनुप भट्ट।
केही छैन, मैले बनाएका सिर्जनाहरू थुप्रै छन्, गाएका गीतहरू थुप्रै छन्। हुन त यो ठाउँमा बस्दै गर्दाखेरि कसैले चिन्नु होला, कसैले नचिन्नु होला। फेरि पनि मलाई लाग्छ the voice of नेपालले मलाई पक्कै पनि चिनाउनेछ र मैले जानेको कुराहरू, मैले बुझेका कुराहरू सिकाउन पाउनेछु भन्दै मलाई पल्लारे साइलोले, पल्लारे साइलोले, ए चत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, हे म त ढाले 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 ढाले, हे म त ढाले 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 ढाले, सबैजना, हे म त ढाले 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 ढाले, हे म त ढाले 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 ढाले। Thank you.
I think पछि नै कुराहरू होला। म चाहिँ एकदम धेरै खर्च गराइदिने मान्छे हो, त्यही भएर एकदम धेरै नै छ प्रोडक्सन कस्ट चाहिँ। अनि अर्को कुरा चाहिँ खेम सरको मापदण्ड होइन, सबै कोचको लागि नै हामी हरेक पटक हरेक कोचलाई ट्राई गर्छौँ।
हरेक कोचलाई रिक्वेस्ट गर्छौँ, हामीलाई उल्टो ब्लेम चाहिँ के आउँछ भने फलानु कोच किन राखेन भनेर। अपोजिट चाहिँ तपाईँले त्यो कोचलाई सोध्नुपर्ने हो कि तपाईँ चाहिँ किन भोइसमा जानु भएन भनेर। सो हामीले धेरैलाई अप्रोच गर्दा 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 त्यो जनरबाट खेम सरले चाहिँ मानिदिनु भयो होइन। त्यो यो प्रयास पहिला पनि थियो हाम्रो, त्यो योभन्दा अगाडि पनि प्रयास गरेका थियौँ हामीले लोक जनरबाट या फेरि चलिरहेको अहिलेको गीतहरूबाट मान्छे सिङ्गर बोलाउन त भन्दाखेरि धेरैले चाहिँ समय दिन सक्नुहुन्न। जो यहाँ हुनुहुन्छ उहाँले चाहिँ समय निकालिदिनु भएको हो, सो उहाँको लागि थ्याङ्कफुल छु। बाँकी I think कतिको क्लोज हुनुहुन्छ भन्ने कुरा त आफै भन्न सक्नुहुन्छ।
हजुर सबैजनालाई आजको हाम्रो यो भोइस अफ नेपाल सिजन 6को, फर्स्ट अफ अल सिजन 6को चाहिँ हाम्रो टाइटल स्पोन्सर, त्यसपछि को स्पोन्सर्स, एसोसिएट स्पोन्सर्सहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले सपोर्ट नगर्नुभयो भने हाम्रो भोइस अफ नेपाल हुँदैन। र अर्को कुरा चाहिँ हाम्रो श्याम सर र धर्म सरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आँट नगरेको भए सायद यो भोइस अफ नेपाल भनौँ न सायद एक्जिस्ट हुँदैन थियो होला। त्यस्तै हाम्रो डाइरेक्टर साहब हाम्रो लक्ष्मणजी अनि हाम्रो सुशील मित्र, उहाँहरू दुईजना नभएको भए फेरि यो भोइस अफ नेपाल कसरी चल्ने भन्ने कुरै हुँदैन थियो है। त्यसले गर्दाखेरि यहाँहरू जतिजना यो भोइस अफ नेपालमा जोडिनु भएको छ एकदमै धेरै धन्यवाद। र म पनि फेरि 2 वर्ष पछाडि फेरि ब्याक भएर एसोसिएट हुने फेरि एउटा अपर्च्युनिटी, एउटा रमाइलो संयोग जुर्यो। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई भोइस अफ नेपाल 6लाई जुन हिसाबले हामीले पहिला गर्दाखेरि हजुरहरूले जुन हिसाबले हामीलाई सपोर्ट माया गर्नुभएको थियो, योपालि पनि जोजोलाई र हाम्रो अन्य 3 कोचेसहरूलाई त्यतिकै माया गर्नुहुन्छ भन्ने ठुलो आशा छ। र अर्को कुरा चाहिँ सङ्गीतले धेरै मनमुटुहरू जोड्छ र लाग्छ यो भोइस अफ नेपाल सिजन 6को यो सोले I hope it will bring all the people together and it will connect all millions of hearts together. So thank you very much, Azu. It's really good to be back here, and I hope everyone will enjoy our Voice of Nepal Season 6. Thank you.
सरले चाहिँ अनुभवको कुरा गर्नुभयो। फर्स्ट अफ अल त म यो यति ठुलो प्लेटफर्ममा चाहिँ आउन पाउनु नै ठुलो कुरा हो, त्यही माथि लोकजनराको मान्छे। एकदमै राम्रो रह्यो। सुरु सुरुमा अलिकति नर्भस त रह्यो नै, तर बिचमा बुझ्दै जाँदा र पहिलाका थुप्रै एपिसोडहरू पनि हामीले हेरिन्थ्यो, प्रमोदजीहरू हुँदै गर्दा, अन्य राजपाल दाईहरू हुँदै गर्दा, र म आउँदै गर्दा पनि एक खालको नर्भस त थियो, तर बिस्तारै खुल्दै गएँ र विभिन्न ट्यालेन्टहरूलाई चाहिँ देख्न पाएँ र उहाँहरूको आफ्नो आफ्नो ट्यालेन्टहरू हेर्न पाएँ, केही कुराहरू सिकाउन पाएँ, केही कुराहरू बुझाउन पाएँ। एकदमै राम्रो रह्यो अनुभव कुरा गर्दा चाहिँ।
एक्सपिरियन्सको हिसाबमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो मेरो सेकेन्ड एक्सपिरियन्स हो the voice of नेपालमा चाहिँ। पहिला मैले किड्स गरिसकेको छु, the voice kids season 3। So एक्सपिरियन्सको हिसाबमा भन्दाखेरि यो सेकेन्ड हो, तर जेनेरिकमा चाहिँ फेरि मेरो फर्स्ट नै हो यो। सो म पनि नयाँ नै हुँ है, सिक्दैछु र आफूले जानेको कुराहरू सिकाउने प्रयासमा छु। पक्कै पनि यो the voice of नेपालको जुन यो प्लेटफर्म छ, यो चाहिँ एकदमै ठुलो प्लेटफर्म हो, जसमा मलाई एकदमै मन परेको कुरा चाहिँ हामी जजेस होइन, हामी कोचेस हौँ। हामीलाई जति कुरा आउँछ, जति हामी सिकाउन सक्छौँ, त्यो हामीले गर्ने कुरा हो, तर हामी कसैलाई पनि जज गर्दैनौँ। अब सबैजना जति पनि आउनुहुन्छ ट्यालेन्टहरू, उहाँहरूलाई हामीले सिकाउने कुरा नै हो होइन, उहाँहरूलाई जज गर्नुभन्दा पनि बेसी त। सो थुप्रै जनरबाट आउनुहुन्छ ट्यालेन्ट्सहरू, यसपालि पनि थुप्रै जनरबाट एकदम धुरन्धर सिङ्गर्स ट्यालेन्ट्सहरू आउनुभएको छ। सो एकदम खुसी लाग्छ उहाँहरूसँग चाहिँ यसरी सँगसँगै उहाँहरूलाई केही कुरा सिकाउन पाउँदा र आफूले पनि केही कुरा सम्पूर्ण कोचेसबाट पनि होइन सिक्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ। र हाम्रो the voice of नेपालको सम्पूर्ण फ्यामिली, डिरेक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। र पक्कै पनि यहाँहरू सबैजनाले पनि धेरै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने आशा लागेको छ। हेर्नुहोला the voice of Nepal season 6, यहाँहरू सबैजनाले सपोर्ट गरिदिनु होला। Thank you, thank you very much.
कुरा त अघि त्यही सोच्दै थिएँ, श्याम सरले जे भन्नुभयो त्यही नै हो। अब धेरै नयाँ बुँदागत रूपमा भन्नको लागि त्यति धेरै नयाँ चिजहरू छन् जुन कन्टेन्टको रूपमा छन्, त्यो चाहिँ प्रोग्राम आइसकेपछि हेर्नुहुन्छ होला। बाँकी कोचको परिवर्तन त हजुरले देखि नै हाल्नुभयो, त्यो बाहेक फर्मेट सधैँ सेम नै हुन्छ, तर फर्मेटभित्र आउने कन्टेन्ट डिफ्रेन्ट हुन्छ, कोच डिफ्रेन्ट हुनुहुन्छ र आउने ट्यालेन्ट जहिले पनि डिफ्रेन्ट आउनुहुन्छ। सो केही परिवर्तन छन् जुन चाहिँ सायद टेलिभिजनमा आएपछि नै हेर्नुहुन्छ होला।
त्यो बाहेक फर्मेटको कुरा गर्नुपर्दा चाहिँ फर्मेटमा हामीले केही पनि परिवर्तन खासै गरेका छैनौँ। पहिला जस्तै ब्लक छ नै, ब्लाइन्ड अडिसन हुन्छ जहाँ 16 जना ट्यालेन्ट्सलाई एउटा कोचले लिन पाउने अधिकार हुन्छ, उहाँले त्योभन्दा बढी लिन पाउनुहुन्न। त्यसपछि ब्याटल राउन्ड भन्ने स्टार्ट हुन्छ, the battle सुरु हुन्छ। द ब्याटलमा उहाँले 50%लाई मात्रै अगाडि लान पाउनुहुन्छ। त्यसपछि नकआउटमा उहाँसँग 9 जना ट्यालेन्ट हुन्छन्, त्यसबाट उहाँले जम्मा 3 जना लिन पाउनुहुन्छ र त्यो 3 जना चाहिँ कम्प्लिटली एउटा डिफ्रेन्ट लाइभ सोमा एन्टर गर्नुहुन्छ, जहाँ चाहिँ दर्शकको मतले चाहिँ निर्धारण गर्नेछ यो पटकको सिजनको title holder The Voice of Nepal season 6 को हुन्छ भनेर निर्णय गर्नेछ। सो त्यही नै हो, बाँकी चाहिँ अब तपाईँलाई केही जिज्ञासा छ भने सोध्नु होला, हामी त्यसलाई जवाब दिनेछौँ। Thank you.